श्रीमान श्रीमतीको झैझगडा चाहिँ कमन कुरा हो क्या, साझा कुरा हो, सबैकोमा हुन्छ।
हजुर।
कसैमा हल्का थोरै अलिअलि होला, कसैकोमा धेरै, अथवा रात दिन 24 घन्टा पनि होला कसैको। तर एउटा कुरा, श्रीमान श्रीमती एकै ठाउँ हुनु र बाज्दै जुझ्दै बस्नु राम्रो अथवा यो बाज्नु जुझ्नुभन्दा बरु मरेरै गएको बेस्ट भन्ने त्यस्तो कुन कुरा उचित हुँदो रहेछ? बाज्दै जुझ्दै सँगै बाँच्नु ठिक हुँदो रहेछ कि अथवा बाज्दै जुझ्दै बाँच्नुभन्दा बरु एकजना छोडेर जानु अथवा मरेर जानु ठिक हुँदो रहेछ?
हजुर। ए म मरिसकेपछि त अब बोलिँदैन नि त, त्यही भएर अनि अब त्यो कुरामा चाहिँ धेरै नै अब सम्झिँदो रहेछ। मलाई नहेर आमालाई हेर भनेर अति माया गरेको, त्यति धेरै त छोराहरूले माया गर्दैन होला जस्तो लाग्छ मलाई।
नमस्कार दर्शकबिन, आज हामी धरानको 8 नम्बर वडा धनकुटे रोडमा छौँ र यो रोडमा एउटा बस्ती छ। यो बस्तीको बिचमा एक एकल महिला बस्नुहुन्छ कि उहाँ अलिकति पारिवारिक हिसाबले दुःखमा पर्नु भएको छ। उहाँको आज श्रीमान बित्नु भएको छ र लगत्तै सासू पनि बित्नु भएको छ। त्यसले गर्दाखेरि अलिकति उहाँ शोकमा पनि हुनुहुन्छ। हुन त यो शोकमा कति जायज हुन्छ या कति सही या कति गलत, तर पनि हामी सामान्य भलाकुसारी गर्न गइरहेका छौँ। यसलाई पोजिटिभ म्यासेजको रूपमा हामी दिन खोजिरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय,
मेरो परिचय विष्णुमाया आचार्य हो र श्रीमान चाहिँ हाङगाम हो, लिम्बू।
तपाईँको माइती?
माइती मेरो भेटार नाम्जे भन्छ नि, भेटारदेखि उतापट्टि नाम्जे।
तपाईँ एउटा आचार्य भएर तपाईँ लिम्बूको छोरासँग आउनुभयो। बाहुनहरू त जातीय रूपमा अलिकति कट्टर हुन्छन्, के माइतीले स्वीकार्यो त तपाईँको लिम्बू ज्वाइँको स्वीकार्यो या अस्वीकार्यो?
यस्तो यस्तो हो, किनभने अब यस्तो अब हामी पनि के भन्छ हाम्रो जुन बस्ने माइती घरमा अब मगर जातिको बस्ती छ, त्यसैले गर्दा उहाँहरूले त्यस्तो केही पनि मान्नु भएन।
त्यसमा विभेद छुवाछुत त्यस्तो छ कि छैन तपाईँहरूकोमा?
छैन हाम्रो चाहिँ अब किनभने पहिला चाहिँ अब एक्लै छेत्रीको घर एउटा मात्रै थियो, सबै मगरहरू
आचार्य भनेको बाहुन हो कि क्षेत्री हो?
छेत्री हो। अब किनभने अब पहिला नै अब त्यस्तै बाहुनले चाहिँ हजुर
क्षेत्रीमा मिश्रित समुदायमा बस्नुहुन्थ्यो, त्यसले गर्दाखेरि कुनै जाति त्यस्तो
त्यस्तो केही छैन, त्यस्तो
विभेद र असमानताको त्यस्तो कुरा तपाईँहरूमा छैन।
छैन।
मगर समुदायको बिचमा बस्नुभएको थियो। मगर समुदायहरूसँग कस्तो लाग्थ्यो तपाईँलाई त्यहाँ बसोबास गर्दा, त्यहाँको मगरहरूको व्यवहार, अथवा तपाईँ त मगर भाषा पनि बोल्नुहुन्छ होला हो, मगर भाषाबाट आफ्नो परिचय दिनु त।
हजुर हजुर बोल्छु अलिअलि मगर भाषाबाट।
हो,
गाउँ म्यारमेन विष्णुमाया आचार्य हो,
घर कहाँ हो?
नाम्जे भेटार नाम्जे।
ए, मगर भाषाबाटै भन्नुहोस्। अब तपाईँको विवाह कहिले भयो?
51 साल छान्चे,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
26 वर्ष।
तपाईँको श्रीमानसँग लभ परेर लभ म्यारेज गर्नुभएको हो?
हजुर हजुर।
कति वर्ष लभ गर्नुभयो?
अब त्यतिखेर त मोबाइलहरूको जमाना थिएन होइन, अब साह्रै धेरै होइन, छोटो छोटैमा हो।
चिठी पत्र लेखेर गर्नुभयो कि भेटघाट गरेर माया बस्यो?
त्यस्तो त्यस्तो चिठी पत्र पनि होइन, अब क्याम्पमा उहाँको दाइ पनि बिरामी हुनुहुन्थ्यो, अनि उहाँको दाइ बिरामी हुँदाखेरि अनि त्यतिखेर अब 10-15 दिन क्याम्पमै बस्यो। अनि त्यतिखेर अब अगाडिदेखि चिनजान भयो, नजिक नजिकै बोलियो। त्यसबाट अनि हाम्रो चाहिँ अब जस्तै अब बजार आइरहनु पर्ने, अनि चिठी पत्र भन्दा नि भेटघाटै भयो आउँदाखेरि।
भेटघाटबाट तपाईँहरूको माया प्रेम बस्यो।
हजुर
त्यसरी माया प्रेम भएको कति वर्षपछि तपाईँहरूको विवाह भयो?
हजुर। हाम्रो धेरै भएन, छिटो नै भयो।
त्यति बेलाको अतीत हो, सम्झिँदाखेरि माया प्रीतिको कुरा र होइन मिलनको कुरा त राम्रै हुन्छ सम्झिन अहिले पनि होइन?
हजुर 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 छैन।
केही दुःख छ त सम्झिँदाखेरि? छैन नि। त्यति बेला लिम्बूको छोराको तपाईँलाई खास उसको के कुराले आकर्षित गर्यो?
म चाहिँ पहिलादेखि नै अब मगर समुदायमा के भन्छ बसेर कुनै जातिको चाहिँ मलाई उस के भन्छ यताउता ऊ नै लाग्दैन थियो, लाग्दैन थियो।
बसेको विभेद सानो ठुलो लाग्दैन,
किनभने मेरो सोचाइ चाहिँ पहिलादेखि नै जुनै जाति भयो भने ठिकै छ जस्तो लाग्थ्यो, यो छेत्री बाहुन यो फल्ना जाति जस्तो लाग्दैन थियो।
ठिक छ, जातीय कुराले तपाईँलाई कुनै फरक पारेन, तर उहाँ जो तपाईँको श्रीमान हो उहाँसँग आकर्षित हुन्छ नि त एउटा एउटा कुराले, कसैले व्यवहारले, कसैले रूप रङले, तपाईँलाई चाहिँ के कुराले त्यति बेला आकर्षित गरेको थियो?
हजुर भएन। हजुर हजुर त्यतिखेर उहाँको भन्नुपर्दाखेरि अब
व्यवहार, बोलीवचन
त्यतिखेर अब त्यस्तै त्यस्तै नै के भन्छ आफूलाई पनि त्यस्तो के भन्छ
बिर्सिनुभयो?
त्यस्तो कुराहरूमा यादै हुँदैन रहेछ क्या। एकचोटि के भन्छ अब के भन्छ नि
त्यो टिनेजमा हुनुहुन्थ्यो है तपाईँ? ठ्याक्कै कति वर्षको त्यति बेला?
त्यतिखेर त्यही 26 वर्ष जति थिएँ।
26 वर्षको हुनुहुन्थ्यो। ए ठिक छ। विवाह गरिसकेपछि तपाईँको कति वर्षमा विवाह पछि श्रीमानसँग अहिले होइन बिछोडिनु परेको छ?
51 सालमा जस बिहा भएको, अहिले कति भयो 51 साल भनेपछि
51 सालबाट अहिले 79 भनेको थुप्रै भइसक्यो है, निकै लामो।
51 सालमा
अनि कति महिना अगाडि तपाईँको श्रीमान बित्नुभएको?
उहाँलाई चाहिँ पहिले ज्यान्डिस भयो। अनि ज्यान्डिस भएपछि त्यतिकै भएर लामो बिरामी त अब त्यही ज्यान्डिस मात्रै भनौँ होइन। अनि पछिबाट त अब धेरै दिनै नभइकन एक वर्ष नाग्यो नि, एक वर्ष नाग्यो।
एक वर्ष भयो।
अस्ति साउन 12 गते खस्यो।
तपाईँको सासू पनि बित्नुभयो त्यसपछि?
अब सासू बित्नु चाहिँ अब श्रीमान ठ्याक्कै 45 दिन खसेको हुँदाखेरि बित्नुभयो। तर धेरै कष्टले बित्नुभयो, किनभने अक्सिजनमा राख्नु पर्यो उता क्याम्पमा। अनि मेरो श्रीमानलाई नै विराटनगरसम्म लगेको। अनि अब विराटनगर लाँदाखेरि चाहिँ यहाँबाट चाहिँ अब विराटनगर लैजा भन्यो। अनि तर उनीहरूलाई त अब मर्छ भनेर थाहा भएर पठाएको रहेछ क्या, अब यो हुँदैन भनेर। अनि त्यहाँ अब भनाभन पनि पर्यो, अब ज्यान्डिस भएको भरे बाटोमा यताउता के हुन्छ कसो हुन्छ भनेर भनाभन पनि पर्यो। अनि त्यसो गर्दै गर्दै लग्यौँ। अनि उहाँ त अब विराटनगर लाँदाखेरि त त्यही पैसा मात्रै खर्च भयो।
उपचारको लागि कति खर्च गर्नुभयो?
उपचारको लागि त अब आफ्नै घरमै थियो, त्यति अब बाहिरको नपरेपछि याद भएन।
बिमारीलाई उपचार गर्ने क्रममा धेरै खर्च भइसकेको हुन्छ, मान्छे पनि हातमा हुँदैन र त्यसले अनि ऋणहरू लागेको हुनसक्छ, खेतबारीहरू अथवा आफू बसेको घरहरू लिलाम हुन सक्ने त्यस्तो स्थिति छ कि छैन भन्न मात्रै बुझ्न खोजेको हो, यतिको लागि मात्रै हो, अरू अन्यथा यसमा अरू कुनै प्रश्नको तुक छैन।
हुन्छ नि, किनभने अब मेरो चाहिँ हजुर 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 ए हजुर छैन
त अब तपाईँ अब एकल महिलाको रूपमा जिरहनु भएको छ कि तपाईँ राज्यले दिने सेवा सुविधाबाट तपाईँ वञ्चित हुनुहुन्छ या सेवा सुविधा लिइरहनु भएको छ?
हजुर
जस्तो विधुवी भत्ता प्राप्त हुन्छ, सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको छ हो?
मैले त्यो भत्ता हजुर लिइरहेको छु, लिएको छु, पाएको छु। त्यो चाहिँ हामीले यस्तो भयो, मेरो जेठाजीको छोरी अलिक जान्ने नै छ नि त, अनि उसले नै बेलैमा अब गरिहालौँ भन्यो। अनि त्यही भएर अनि छिटै भयो जेठाजीको छोरीले गर्दाखेरि।
तपाईँले चाहिँ तपाईँ अहिले
अब खस्ने बित्तिकै नै हामीले चाहिँ गरिहाल्यौँ, त्यही भएर।
एकल महिला हुनुहुन्छ, तपाईँलाई साथ सहयोग गर्ने अरू को हुनुहुन्छ यति बेला?
अब खासै अब त्यति साह्रो दुःख परेको छैन। अब जेठाजीको छोरी छ यहाँ बिहा भएर माथि किराना पसल गर्छ, ऊ पनि आउजाउ गरिरहेछ। अब केही उनीहरू पनि भर्खर।
एकपटक अब के छ भने हुन त मान्छेले चाहेर पनि बिर्सिन सकिँदैन, हुन त अतीत भइसकेको कुरा है, फेरि यसलाई कोट्याउनु कति जायज हुन्छ अथवा बेठिक हुन्छ है।
हजुर हजुर
तपाईँको श्रीमान हुँदा र नहुँदाको तपाईँले फरक के पाउनुहुन्छ? जस्तो तपाईँलाई कति
ए फरक त कति छ नि, आकाश के भन्छ यस्तो यस्तो।
कति मिस गर्नुहुन्छ कि श्रीमानसँग रहेको पलहरूलाई?
अब बाँच्दाखेरि त अब भनाभन पनि चल्छ होइन, अब अर्कै कुरा हुन्छ। अब खसिसकेपछि त अब त्यो त संसारमा नभएपछि त अरू अरू नै धेरै कुराहरू हुन्छ।
मिस हुन्छ, धेरै याद हुन्छ है। जस्तो एउटा कुरा
त्यो कुरामा भन्नुपर्दाखेरि चाहिँ अब रिसको बेलामा त अब जे पनि भनिन्छ, तर बरु बाँच्दै भने कोठामा भएर हुन्थ्यो जस्तो लाग्छ।
एकै ठाउँ हुनुमा है, जति बाजे पनि जति जुझे पनि एकै ठाउँ हुनु नै राम्रो रहेछ है। त्यो कहिलेकाहीँ त रिसको बेला त भनिन्छ नि है, मरिगए हुन्थ्यो त मरिजा पनि भनिन्छ नि है, श्रीमानले पनि भन्छ, श्रीमतीले पनि अर्को त लिएर गइहाल, अर्कोसँग गइहाल पनि भनिन्छ।
भनिन्छ भनिन्छ
तर पनि त्यो मिठो रहेछ है, त्यो प्रेममा हुने एउटा मायामा हुने त्यो त एउटा प्रक्रिया रहेछ नि त होइन।
भनिन्छ।
जहाँ जति रिस हुन्छ त्यहाँ माया पनि त हुन्छ नि होइन। रिसको बेला भनिन्छ, फेरि छोडेर जाओस् नै भन्ने त हुँदैन नि भित्र है।
तर अब त्यही हो, अब किनभने अब मरिसकेपछि त अब बोलिँदैन नि त, त्यही भएर अनि अब त्यो कुरामा चाहिँ धेरै नै अब सम्झिँदो रहेछ।
हो दर्शकबिन, वास्तवमा श्रीमान श्रीमती बिच झगडा नहुने सायदै होला नहोला, थोरै त्यस्तो अपवादमा नहोला कि श्रीमान श्रीमती कोही पनि झगडा नगर्ने, भनाभन नगर्ने संसारमै, नेपालमा, not only for Nepal is विश्वमै होइन, श्रीमान श्रीमती बिच भनाभन डिस्कस हुन्छ नै, कसैको थोरै कसैको धेरै होइन।
हजुर हुन्छ।
तर वास्तवमा त्यो हुनु, बाँच्दै जुझ्दै सँगै बस्नु नै त्यो नै वास्तवमा माया रहेछ, त्यो नै परिवार होइन, त्यो नै जीवनचक्र रहेछ है।
हजुर हजुर।
उहाँले जुन अहिले भनिसक्नुभयो, अब जिन्दगी अलिकति अप्ठ्यारो गाह्रो पनि भइरहेको होला तपाईँलाई यति बेला,
अब गाह्रो अप्ठ्यारो भनेको त अब हुन्छ, अब किनभने अब श्रीमान भए जस्तो त हरेक कुरामा हुँदैन होइन, र पनि खासै त्यस्तो त अहिले छैन। र पनि आफूलाई अब दुःख भन्नाले अब बाहिरबाट त छैन, तर पनि मेरो मनको चोटहरू त हुन्छ।
अभाव त दुःख त छैन तपाईँलाई? तपाईँलाई त्यस्तो कुनै अभाव दुःख कष्ट छैन होइन?
अहिले त केही पनि छैन, जे होस् बाहिर अब व्यवहारमा त केही छैन।
तपाईँको इन्कम सोर्स, आम्दानीको स्रोत चाहिँ के छ?
अब
घर चलाउने, व्यवहार चलाउने के छ आधार?
त्यही अहिले त खासै त्यस्तो ठुलो कुराहरू त केही छैन, यही सुँगुरहरू पालेको छ त्यहीबाट यताउता।
कतिवटा पाल्नु भएको छ?
अस्ति त 4-5वटा पालेको थियो, अहिले अनि ऊ के भन्छ उयो बिरामी आएर 2टा मऱ्यो, त्यही भएर अनि अहिले 3टा छ।
तिनवटा छ है, ठिक छ।
3टा छ।
अहिलेको कुरा म अलिकति जोड्न चाहेँ, जस्तो धेरै परिवारहरूमा श्रीमान श्रीमतीहरूमा है कुटाकुट गर्छन्, झैझगडा गर्छन्, छुट्छन् है, र एकअर्काको जिन्दगीभरि अनुहार हेर्दैन भन्छन् नि। वास्तवमा त्यो श्रीमान श्रीमतीमा त्यत्रो साह्रो अहङ्कार र त्यत्रो रिस हुनु के ठिक हो?
यस्तो हुन्छ अब त्यो भनेको अब आफू पनि श्रीमानको घरमा आइन्छ, अब श्रीमानले पनि नबुझ्दाखेरि अब त्यस्तो त हुन्छ, त्यस्तो भनाभन।
तर त्यस्तो झैझगडा गर्ने श्रीमान श्रीमतीलाई के भन्नुहुन्छ?
अब के भन्नु भन्दाखेरि अब हजुर
तपाईँ एकल महिला भएको हैसियतले होइन, श्रीमान श्रीमतीको लागि कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो।
जब मरेर गएपछि चाहिँ अनि अब याद हुँदो रहेछ। अब त्योभन्दा अगाडि त अब रिस रिसले उहाँले नै भन्नुहुन्छ, आफूले नै भनिन्छ होइन, अब त्यो छुट्टै कुरा आउँछ। तर अब संसारमा नरहेपछि चाहिँ बरु झगडा परेर भए नि घरमै भएको भए हुन्थ्यो जस्तो लाग्दो रहेछ।
एकै ठाउँ होस्, बरु जति झगडा गरे पनि कुटाकुटै गरे पनि एकै ठाउँ हुँदा राम्रो रहेछ है।
हजुर हजुर राम्रो।
भनिन्छ अगुल्टो नटोसिकन आगो बल्दैन होइन, श्रीमान श्रीमतीमा सामान्य डिस्कस भन्नु, तर बाँच्दै जुझ्दै सँगै जिउनु एउटा महत्त्व रहेछ है, त्यसको मूल्य रहेछ।
किनभने अब कस्तो हुन्छ भने अब व्यवहारमा अब उहाँ र आफ्नो के भन्छ कुराहरू नमिल्दाखेरि त्यो भनाभन अब भइ नै हाल्छ सबैको, मेरो पनि हुन्थ्यो, नहुने होइन, मेरो पनि हुन्थ्यो। तर भए पनि अहिले चाहिँ बरु बुढोले जे भने पनि घरमै भएको भए हुन्थ्यो जस्तो हुँदो रहेछ, त्यस्तो रहेछ। मेरो पनि हुन्थ्यो, नहुने होइन, अब नहुने कहाँ कहाँ राम्रो होइन, हुन्थ्यो, मेरो पनि नहुने होइन।
हो,
तर अब मरेर गइसकेपछि त बरु कराउँदै कोठामा भए हुन्थ्यो जस्तो चाहिँ आफूलाई हुँदो रहेछ।
झगडा गर्दै भए पनि एउटै घरमा जीवित भइदिए हुन्थ्यो भने हेर्नुहोस्, यसले सबभन्दा है, सबभन्दा हुइन्जेल हामीलाई धेरै हुन्छ नि है, हुँदाखेरि पाउँदाखेरि सस्तो हुन्छ नि, हुँदा सस्तो नहुँदा कस्तो होइन, ख्याल गर्नुपर्छ।
हुन्थ्यो भन्ने हुँदो रहेछ। अब धेरै होइन, यो त यस्तो उस्तो किन होइन, अब त्यस्तो अब त्यस्तो
तपाईँ एकल महिला भएर घर व्यवहार चलाइराख्नु भएको छ, बुङ्गुर पालन गर्नुहुन्छ, बुङ्गुर पालन बाहेक अन्य के काम के गर्नुहुन्छ?
अरू त खोइ केही गर्न सकिँदैन रहेछ हौ एकजनाले कता के।
बुङ्गुर पालनबाट के कस्तो आम्दानी राम्रै हुँदो रहेछ, घर चल्दो रहेछ?
अब अलिक धेरै नै पाल्दा त चल्छ, राम्रै हुन्छ। तर अहिले चाहिँ रोग आएर अलिक गाह्रो छ।
कतिवटा पाल्नु भएको छ भन्नुभयो?
अहिले 3टा छ, किनभने त्यो पनि अब मर्छ कि भन्ने डर मर्दो छ नि त, अरू पनि थपेर पाल्दा त हुन्छ, तर अब अहिले रोग छ नि त, त्यसै भएर।
तिनवटा पाल्नु भएको छ, ठिक छ। हो हो। अब एकल महिला भइरहँदाखेरि, एक्लै घर चलाइरहँदाखेरि, जीवन चलाइरहँदाखेरि मानिसहरूले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ, समाजले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ?
खै अहिले त मलाई त अब नानीहरू पनि छ यहाँ, अनि नानीहरू छोराछोरी भन्नाले यहाँ भाडामा बस्ने नानीहरू पनि छ,
छोराछोरी, तपाईँको आफ्नो छोराछोरी छ कि छैन?
आफ्नो चाहिँ छैन। अनि त्यही जेठाजुको छोरी अब केही आपद विपद पर्दा हाम्रो नभएको।
ए छोराछोरी हुँदै नभएको अथवा ए नभएको? ए समाजले अथवा कसैले कुनै खालको दबाब टर्चर दिने खालको आफन्त नाता जोडिनेहरूले अथवा रिलेटिभहरूले त्यस्तो खालको तपाईँलाई टर्चर दिने, तपाईँलाई दुःख दिने तथा तपाईँलाई अथवा होइन अप्ठ्यारो बनाउने काम कार्यहरू गतिविधिहरू भएको छ कि छैन?
अनि अब केही आपद अहिले त त्यस्तो केही पनि भएको छैन, छैन अहिलेसम्म चाहिँ।
छ भने भन्नुहोस् है। एकल महिलालाई त्यस्तो खालको कुनै टर्चरहरू छ भने कानुन छ त्यसको लागि होइन।
हजुर छैन, अहिले त केही छैन।
हामी मिडिया छौँ, हामी तपाईँप्रति भइरहेको अन्याय हामी विदिन 5 मिनटमा, विदिन 1 मिनटमा हामी लाइभ गर्न सक्छौँ।
हजुर
यदि तपाईँलाई त्यस्तो छ भने, तपाईँले आफूभित्र कुनै अन्याय छ, समस्या छ, कसैले तपाईँलाई दबाब दिइरहेको छ, टर्चर दिइरहेको छ भने तपाईँले खुलेर भन्नुपर्छ है। र त्यसपछि तपाईँलाई न्याय मिल्छ यदि त्यस्तो छ भने।
हजुर
छैन भने त it's okay, धेरै राम्रो।
छैन, अहिले मलाई केही छैन अहिले।
ठिक छ, तपाईँसँग कुराकानी गऱ्यौँ है, कतिपय कुराहरू है।
हजुर
तपाईँ शोकमा पनि हुनुहुन्छ, वर्ष दिन मात्रै हुँदैछ तपाईँको श्रीमान बितेको।
अनि सासूको त अब भएको छैन, 45 दिन भनेपछि अलिकति टाइम छ अझै, अब भदौतिर पर्छ।
अनि सासूको फेरि त्यसपछि सासूको फेरि अझै
तर धेरै नै कष्टले आमालाई चाहिँ अक्सिजनमा राख्नु पर्यो, हरेक गर्नु पर्यो, धेरै साह्रो गरी। अब उहाँको चाहिँ अब 3जना छोरा है, 3जना छोरा अगाडि सबै जाँदाखेरि उहाँलाई चाहिँ धेरै साह्रो पर्यो कि त्यो अब पिरले गर्दाखेरि।
हो, आमा अन्त्यमा जानुभयो, छोराहरू पहिला जानुभयो।
हजुर 3जना
यहीँनिर दर्शकबिन है, वास्तवमा कालले पैसा भन्दैन भनेको यही हो कि ती तीनवटा छोराहरू अगाडि बितिसक्नुभयो, मरिसक्नुभयो, अनि अन्तमा आमा जान्छन्, आमाको मृत्यु हुन्छ अथवा आमाको पालो आउँछ।
भाग्य भनेको होइन, अब
त यो कालले पैसा भन्दैन। त्यही भएर हामीले कि म भर्खरको छु, म धेरै बाँच्छु भन्ने कुरा पनि हुँदैन, र म एकदम उमेर खाएको छु, म चाहिँ बुढो भइसकेँ अथवा बुढी भइसकेँ, मरिहाल्छु भन्ने पनि हुँदैन है।
त्यो कुरा त राख्नै भएन।
त्यसले गर्दाखेरि कालले पैसा भन्दैन।
तर मेरो श्रीमानले जति त कुनै छोराले पनि माया गर्दैन होला, किनभने उहाँ कति बिरामी हुँदा पनि होइन, कति आफूलाई साह्रो हुँदा पनि आमातिर चाहिँ एकदम क्या धेरै माया गर्ने।
आमालाई धेरै माया गर्नुहुन्थ्यो
त्यस्तो छोराहरू चाहिँ अलिक कमै होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
है।
अब क्याम्पमा अब म यता आमा पहिलादेखि नै अब बुढी मान्छे पनि र थला पर्नु भएको थियो, अनि म अब अरू यहाँ भाडामा बस्नेहरू अब कम त उहाँलाई हेर्ने भएन, र पनि अब आफूलाई पनि अब हेर्नु मन त लाग्यो साह्रो हुँदा होइन। अनि म जहिले जाँदा पनि मलाई नहेर आमालाई हेर भनेर अति माया गरेको। त्यति धेरै त छोराहरूले माया गर्दैन होला जस्तो लाग्छ मलाई।
हो वास्तवमा
यस्तो माया कि मलाई नहेर आमालाई हेर होइन त्यस्तो भन्नुहुन्थ्यो। भनेपछि छोरा अब आफू होइन भरे मर्दै रहेछ थाहा छैन होइन मर्ने, अब आमालाई चाहिँ हेर मलाई नहेर भन्नुभएको।
भनेपछि वास्तवमा अरू छोराहरू पनि त्यस्तै आमालाई माया गर्ने भइदोस् भन्ने हो तपाईँको सन्देश।
त्यस्तो धेरै माया के
हो, एकदम ओके।
ओ मेरो अब मलाई नहेर आमालाई होइन, अब ऊ मर्दैछ होइन, उसलाई मर्छु भन्ने थाहा छैन होइन, मलाई नहेर, मलाई चाहिँ अलिकति चित्त बुझेन, किनभने अब यता आमा अरूसँग नमान्ने, अब र पनि त आफ्नो श्रीमानलाई अब जे भए पनि हेर्छु भनेर हुन्छ नि त है। अब मैले चाहिँ हेर्नु पाइनँ, धेरै दुःख चाहिँ त्यसमै लाग्यो। अब यता आमाले उहाँ म जाने बित्तिकै मलाई नहेर आमालाई हेर भन्ने क्या, अति माया क्या आमातिर चाहिँ।
हो सन्तान हुनुको
तर अब जे होस् होइन, मरेर जाँदा पनि उहाँले चाहिँ धेरै नै आमालाई माया गर्नुभयो क्या।
एकदमै। र सबैको छोराहरू त्यस्तै होस् जस्तो हाम्रो दुर्गा लिम्बू जो बितिसक्नु भएको छ, his past, तर पनि उहाँको याद उहाँको श्रीमतीसँग छ है, ताजै छ।
हङ्गाम।
र हरेक सन्तानहरू, हरेक छोराहरू आफ्नो आमालाई माया गर्ने होस्, उहाँले दिनु खोजेको सन्तान सन्देश चाहिँ त्यो हो। त्यसले यसरी यहाँले पनि बुझिदिनुहोस् र यहाँले आफ्नो दुःख, आफ्नो व्यथा अथवा आफ्नो कुरा सेयर गर्नुभयो हामीलाई, तपाईँलाई हल्का होस् है।
हजुर
र तपाईँलाई काहीँ काहीँ कतै त्यस्तो खालको समस्याहरू, आपद विपद पऱ्यो भने हामीलाई पनि सम्झिन सक्नुहुन्छ है।
ए हुन्छ
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँहरू पनि आउनुभयो, धन्यवाद।
हस् दर्शकभाइ, आज हामीले एकल महिलाको केही गुनासो अथवा केही मनका कुराहरू सेयरिङ गऱ्यौँ। तपाईँहरूलाई पनि केही जुन एउटा व्यवहारिक कुरा पनि होस् कि एकल महिलाले एउटा साहसीपूर्वक आफ्नो घर जीविका राम्रोसँग चलाएर बस्नु भएको छ, यो एउटा सन्देश होस्, तपाईँहरूलाई म्यासेज होस् भन्नका खातिर हामीले उहाँसँग कुराकानी गरेका छौँ भन्दै म कार्यक्रम प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। Thank you very much.